आउँदै गर्दैछु बाहिर
बाटोमा हिँड्दाखेरि कस्तो घोच्छ।
आमाको डान्स र चाहिँ यो डोको होला भन्दै थिएँ म सुरुमा आउँदा, र पुरा बनेर रेडी भइसकेर चाहिँ हाम्रो। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चमलाइ पनि एज अलवेज सन्चै आरामै छु। न्यू डे न्यू भ्लगको साथ I'm back again र 30 days 30 vlogs challenge पनि साथीहरू कम्प्लिट भयो मेरो र फाइनली I did it. र निकै नै गाह्रो थियो गर्नेलाई थाहा हुन्छ, अब त्यस्तै नै हो साथीहरू। अनि अहिले बिहानको सुरुवात भन्दा पनि दिउँसोको सुरुवात हुँदैछ। अब यो अन्तिम भ्लग 30 days 30 vlogs च्यालेन्जको अन्तिम भ्लग बनाउँदै तपाईँहरूको प्यारो जीवन चम्लागाई स्टार्ट गरिसकेको छ अन्तिम भ्लग बनाउनलाई। र आकृति चाहिँ यता के गर्दैछन् भने छ्याट्ट लाएर भाँडासाँडा माझ्दै रहेछन्। अहिले अघि भर्खर मलाई सन्चो छैन, तपाईँ भाँडा माझ्नु ल भनिन् र म पनि चट्ट आएर यो टेबल सेबल सब पुसपास पारेर टिलिक्क टल्काएर यता साइडमा राखेर माझ्न आँटेको थिएँ। म आफै माझ्छु भन्दै आइन, अनि अब माझ्छु भन्नेलाई अब जबरजस्ती म माझिदिन्छु भन्ने कुरो पनि आउँदैन। उसले माझिसकेर यता चट्ट लाएर आकृति गएको ल, ओइ गएको ल। सो साथीहरू अहिले चाहिँ म चट्ट लाएर डाकिनी जानको लागि निस्किसकेको छु र यता भाइ छ अघि अघि, हिँड्न जल्दी हिँड्न रे जल्दी हिँड, के गर्छस् यार, छुँदै मात्र ढाड दुख्छ। सो साथीहरू अहिले चाहिँ हामी डाकिने जान, कति बोल्छ यो बोल्दा बोल्दै, म भिडियोमा बोल्दा बोल्दै किन बोल्छस्?
बोल्न त क्यामेरा पनि छेउमै लगाएर बोल्नु
माथिमा अहिले भिडियो भएको छैन भाइ, अहिले त्यो माथि मेरो दिमाग नतता।
हुन्छ।
सो साथीहरू अहिले चाहिँ हामी डाकिने जान आँटेको र यता भाइ छ, भाइ बोलेको बोले म भिडियो बनाउँछु, भाइ डिस्टर्ब गरेको गरे हुन्छ, उसले बोलेको सुन्ने कि म बोलेको सुन्नुहुन्छ तपाईँहरू, I don't know होइन। अहिले चाहिँ अब हामी डाकिने लागेको, अब चप्पल सप्पल लाएर यसलाई चाबी लगा, स्कुटी चाहिँ त्यहाँ छ साथीहरू, चट्ट लाएर अब स्कुटी लिएर सिँगा जानुपर्ने हुन्छ।
मैले यहाँ ल्याउन
अनि स्कुटीलाई पनि वास हान्नुपर्ने छ, अब त्यहाँ गएर यसले हान्छ।
उहाँ छ हाम्रो वास गर्ने मान्छे उहाँ छ हाम्रो।
म चाहिँ डाकिने आइपुगेर चाहिँ यहाँ आमा घरमा र यता हाम्रो वान एन्ड ओन्ली हिरो चाहिँ पुरा भेस सेस खुलेर तिहार मनाउनलाई यत्रो डोको जत्रो स्पिकर ल्याएको रहेछ। यो डोको होला भन्दै थिएँ म सुरुमा आउँदा, र पनि स्पिकर चाहिँ पुरै भयङ्कर तरिकाले बजाउँदै त। अनि यता भित्र पविता चाहिँ के गरे के, आम्मामामामामा कस्तो पर्फ्युम बनाएको, आम्मा पर्फ्युम मात्रै लाएर बस्छस् कि क्या हो।
यो पिन हराएको खोजेको थियो। होइन हौ, मैले यहाँ सामान खोज्दै थिएँ क्या, बल्ल भेटेँ।
राम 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 देवा रे देवा। अनि यता चाहिँ आमा हुनुहुन्छ, हाई भनिदिनु आमा।
High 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 high.
यहाँ आज घाँस काट्नेलाई डोको ल्याइदिएको रहेछ भन्नु न।
डोको छ त्यहाँ बजाउने डोको।
टुल्लो बेबीको फ्यान।
सो साथीहरू यहाँ चाहिँ हाम्रो स्कुटी धुने कार्यक्रम हुँदैछ। हामी चाहिँ कता कता घुम्न गइराखिन्छ अनि धुन पनि सबैजना मिलेर धुम्न भनेर मैले स्कुटी लिएर यहीँ आइरहेछु। अनि यहाँ हाम्रो मेन हाकिम सर के छ, ओ पुक गरेर त कताबाट हो
तैँले पो गर्छ अहिले।
कि तैँले हो?
मैले हो अहिले के चुप अहिले मलाई फसाएर हो।
हो अघि भर्खर पनि यहाँ के सिनो गनायो, चुप चुप, अघि भर्खर पनि यहाँ के सिनो गनायो भनेको त पुरा ग्यास छोडिरहेको रहेछ साथीहरू अस्तिको जस्तै। यसलाई चाहिँ नि अस्ति क्या त्यहाँ खोलामा पिकनिक खान जाँदाखेरि भाइ तोलेन भनेको, हाँ भाइ तोलेन भने, हाँ मलाई मात्रै हराउनुहुन्छ भन्दै भन्दै थियो क्या। यता चाहिँ काका हुनुहुन्छ, यसो गर्नु काका।
आमाको यसो गर्दैन न।
आमाको डान्स।
आमामामा, अचेल त हाम्रो आमा यहाँ एकदम ड्यास खोज्छ त ड्यास।
साथीहरू यहाँ चाहिँ यो बोका चाहिँ पवित्राको रहेछ, त्यही भएर यहाँ भाइहरूलाई छुन पनि दिएको छुइनँ। भाइ एकछिन चलाइदे त, एकछिन चलाइदिएन।
अहिले चलाइदियो, अहिले हानेको भए थाहा हुन्छ।
उसलाई बिचरा मनमा कति पिर परिसक्यो होला, यहाँबाट हेरिरहेको छ।
होइन पिर होइन कि यहाँ बाटोमा हिँड्दाखेरि कस्तो घोच्छ।
घोच्छ
हान्छ भनेको तिमीहरूकै बाटो हिँड्छ, तिमीहरूलाई घोच्छ, हेर हान्छ।
आयो। सो साथीहरू यहाँ चाहिँ झनै आकृति भन्न जहिले मुखामा बुढीकै नाम मात्रै झुनिन्छ।
यो चाहिँ बिउ बोका हो, तपाईँहरूलाई चाहिएको
साथीहरू टाइम लाएर पकाउँछु भन्दै थियो चिया, त्यस्तै टाइम लाएर पकाइ चाहिँ क्या बवाल भएर चाहिँ टेस्ट पनि क्या मकमक बास्ना आउँदैछ। कुन तरिकाले पकाएकी?
हल्लिएकै छैन।
लड्छे होला यो। चिया चिया मिठो भयो भनिदिएको त तेरो खुट्टा भुइँमै छैन कि क्या हो?
यसले अघि कसरी दुध हल्लिएको छ। यसलाई दुध चाहिँ उमाल्नुपर्छ सुरुमा मजाले, अनि चिनी च्याङ हाल्ने, अनि फेरि उमाल्ने।
त्यति भनिदिएको भुइँमा खुट्टै छैन होइन?
होइन भुइँ खुट्टा त भुइँमै छ।
घरि कोदालोमा झन्डै खुट्टा हालिन, यता भाँडोमा, यता बोकाले फेरि अर्को के ठाडो
यसो भन्ने बिउ बोको चाहियो भने आउनु तपाईँहरू पनि पार्टी लिएर भनिदिएर म त अँ।
भन्न ल। सो साथीहरू, यहाँ चाहिँ पवित्राले मलाई एउटा कुरो भन्नलाई रिक्वेस्ट गर्दैछु। यो चाहिँ बिउ बोको अरे कसैको पार्टी छ भने लिएर आउनु अरे भन्दैछु, पैसा कमाउनलाई यहाँ।
अनि हो त अनि अस्ति एकचोटि 400।
अस्ति कति कमाइस्? एकचोटिको 400,
अर्कोचोटि 500।
एकचोटिको 400, अब अर्कोचोटि।
अब गाउँतिर उतातिर त 500 छ अरे, हामी चाहिँ 400ले गरिदिन्छौँ एकचोटि डिस्काउन्ट।
साथीहरू, हामी चाहिँ यहाँ आन्टीको पसलमा मासु किन्न आएको। अघि आएर पर्खिँदा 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 जस्ट now आन्टीले चाहिँ मासुहरू तयार गर्नुभयो र यहाँ कृष्णले बोकेको छ, यता अर्जुनले, यता काका पनि आउनुभएको रहेछ हामीलाई खोज्दै। पविता चाहिँ त्यहाँ पेमेन्ट गरेर आउँदैछ। अब चाहिँ यो मासुलाई लगेर चट्ट लाएर मेरिनेट गरेर अब आकृति जहिले आकृति बुढीको मात्रै नाम मुखमा झुन्डिन्छ यार साथीहरू। पविताले भाइटिकाको उपलक्ष्यमा अब रोस्टहरू बनाएर खुवाउने अरे, अनि मेन सेफ चाहिँ मलाई अर्डर गरिरहेछ उसले। अब मैले गएर मेरिनेट गरिदिनु पर्ने हुन्छ, अनि चट्ट लाएर मेरिनेट गरेर म आकृतिलाई लिन जान्छु। अनि त्यसपछि चाहिँ आएर पकाएर सबैजना भेला भएर खानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। सो साथीहरू, अहिले चाहिँ म यहाँ आकृतिलाई लिनको लागि आएर छु घरमा र आकृति पनि चट्ट लाएर रेडी भइराखेको रहेछन्। र आउँदै गर्दा चाहिँ बाहिर यस्तो जाडो भएको थियो र मैले चाहिँ एउटा ज्याकेट लगाएर छु। अब विदाउट एनी डिले हामी चाहिँ जानुपर्ने हुन्छ र गएर चट्ट लाएर बसेर सबैसँग खाएर अनि घर फर्किनु पर्ने हुन्छ। फेरि अहिले आकृतिको एकछिनपछि स्क्रिप्टहरू पनि लेख्नुपर्ने हुन्छ। गाह्रो छ साथीहरू, यस्तै नै हो। बाहिर पुरै अन्धकार भइसकेको छ, चिसो हावा आइरहेको छ, अनि स्कुटीमा प्लस तीमाथि ओभर जाडो फिल भएर ज्याकेट स्याकेट लागेको छ। अब चाहिँ without any delay let's go. Finally म चाहिँ यहाँ आमा घर आइपुगिसकेको छु र नबोल्न एकछिन तिमीहरू। सो साथीहरू, फाइनली म चाहिँ आमा घर आइपुगिसकेको छु र यहाँ चाहिँ पविता मलाई वेटिङ गरिरहेको थिएँ र अघि मेरिनेट गरेर छोडेर गएर त्यो मासु र यहाँ सुरु गरेर चाहिँ पकाउनको लागि। अब पकाएर तपाईँहरूलाई पनि देखाउने अनि हामी पनि खाने, रमाइलो गर्नुपर्ने हुन्छ। चट्ट लाएर यहाँ चाहिँ पाक्दैछ है त साथीहरू। ओहो क्या दामी रोस्ट पिस पनि ठुल्ठुलो ठिक्कको, आहा दामीसँगले मेरिनेट गरेको छु। अन्डा, मर मसला जति पनि चाहिने कुरा छ सब कुरा हालेर मेरिनेट गरेर अहिले मैले पकाउन थालिरहेको छु। सो साथीहरू, फाइनली यहाँ चाहिँ सब कुरा बनेर रेडी भइसकेको छ। हाम्रो स्पेसली रोस्ट सबैजनाको भागमा हालिसकेको छौँ हामी चाहिँ। यता चट्ट लाएर 5जना बसेको छ, यता फेन्टा छ, यता स्प्राइटको बोतलमा पानी, अनि यहाँ चाहिँ प्याज, कागती, पापड छ। अब विदाउट एनी डिले बदामै त साथीहरू। किन आत्तिएको त?
भोक लागेको बेला के हातेको
अह क्या दामी, कस्तो लाग्यो तँलाई?
A1।
तिमीलाई, भाइलाई, कृष्णलाई?
दामी। खाएकै छैन के दामी।
खाना खा त, खाइहाल त एकचोटि। तेरो मुन्टो अलिक उता लैजा न कि अर्जुनको।
ए म।
आइट दामी। आइट खानुहुन्न मासु?
फेन्टा खानुहुन्छ होला यहाँ।
30 days 30 vlogs च्यालेन्जको साथीहरू अन्तिम भिडियो रहेको छ र धेरै धेरै धन्यवाद जतिजनाले पनि मलाई सपोर्ट गर्नुभयो, यस्तै सपोर्ट गर्दै गर्नुहोला भन्दै आजको भिडियो यतैतिर व्यवस्था गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in next video. Bye.